नमस्कार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम संघीयता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, संघीयताको सफल कार्यान्वयन, संघीयताको सबलीकरण र संघीयता कार्यान्वयनमा देखिएका विभिन्न समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री राजेन्द्र श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी हामी संघीयताको अभ्यास गरिरहेका छौँ।
हजुर,
विगत 7 वर्षदेखि संघीयता कार्यान्वयनमा आएको अवस्था छ र यो 7 वर्षको अवधिमा संघीयता कार्यान्वयन गर्दै गर्दा विभिन्न उपलब्धि हासिल पनि भएका छन् र यो समग्र अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
नेपालमा चाहिँ सङ्घीयतालाई हेर्ने दृष्टिकोण अलि फरक फरक छ। वास्तवमा सङ्घीय शासन प्रणाली सहितको राज्य व्यवस्था एउटा लोकतान्त्रिक व्यवस्थाको रूपमा संसारमा धेरै अगाडिदेखि प्रचलनमा थिए। जुन देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक छ ती देशहरूमा केन्द्रमा साझा राज्य र प्रदेशहरूमा स्वायत्त राज्य हुने गरी केन्द्रमा चाहिँ यो साझा शासन, प्रदेशमा स्वशासन पनि भन्छ हैन। यस्तो किसिमको प्रकृतिबाट बहुजातीय देशमा राष्ट्रिय एकतालाई सबलीकरण गर्नका लागि सङ्घीय शासन व्यवस्था अपनाइयो। त नेपालमा चाहिँ मूलधारमा यो व्यवस्थाको सन्दर्भमा लामो समयसम्म सकारात्मक धारणा भएन, जसको कारणले गर्दाखेरि सङ्घीयताप्रति नै, जसको कारणले गर्दा यो चाहिँ यो अनविलिङ बर्थ भन्छ नि, नचाहेको जन्म भन्ने हिसाबले नै नेताहरूले लिने काम भयो, जसको कारणले गर्दाखेरि
भनेको संघीयताप्रति नै। तर अहिले सरस्वती राजनीतिक रूपमा हेर्दा पनि संघीयताको विरोध गरेको अथवा संघीयताप्रति त्यति पोजिटिभ नदेखिएको अवस्था त छैन। केही समूह छन् जसले संघीयता अहिले पनि आवश्यक छैन भनेर भन्दै गर्दा अरू समग्र देशका सबै राजनीतिक दलहरू र एउटा वर्ग, विभिन्न क्षेत्र, पेसा, व्यवसायले त यसलाई स्वीकार गरेर अगाडि बढेको अवस्था छ। संविधानलाई नै सबैले स्वीकार गरेका छन्। त्यो अनुसार समस्या कहाँनिर छ?
मैले त्यति बेलाको कुरा गर्दाखेरि चाहिँ प्रसङ्गवश चाहिँ मैले के भने अनवान्टेड बर्थको रूपमा यसलाई लियो।
प्रसङ्ग उठाउन खोज्नुभयो।
तर पछिल्लो कालमा अब यो जन्मी त सक्यो होइन, अब त्यति बेला चाहिँ माओवादीहरूले 10 वर्षे जनयुद्ध सञ्चालन गरेको थियो, मधेसमा जनविद्रोह भइरहेको थियो, आदिवासी जनजातिहरूले आन्दोलन गरिरहेका थिए र सबै खालको चाहिँ उत्पीडित समुदायहरूले नेपालमा अब सङ्घीय शासनको विकल्प छैन भनिसकेपछि बल्ल बल्ल त्यसपछि चाहिँ मूलधारको राजनीति पार्टीहरूले यसलाई ग्रहण गर्यो। त्यो ग्रहण गरिसकेपछि आज 72 सालदेखि आजसम्म लगभग 9 वर्ष होइन यसको अभ्यास भयो। यो अभ्यासमा धेरै कमी कमजोरीहरू छन्। किन भन्दाखेरि चाहिँ जसले यो विचारधाराको वकालत गरेर अगाडि आयो उनीहरू शासन व्यवस्थाका मूलधारमा रहिदिएको भए सङ्घीय शासन व्यवस्था यो 9 वर्षमा त धेरै मजाले अगाडि बढिसक्थ्यो। तर
तर अहिले यहाँले भने चाहिँ संविधानले व्यवस्था गरे अनुसार नै चुनाव भएको छ, निर्वाचन भएको छ, निर्वाचनबाट धेरै ठुलो सङ्ख्यामा जनप्रतिनिधिहरू आएका छन्। त्यसमा महिला, आदिवासी, जनजाति लगायत सबैको प्रतिनिधित्व त्यहाँ देखिन्छ।
देखिन्छ।
प्रतिनिधित्वको हिसाबले एउटा क्रान्तिकारी छलाङ नै छ। यहाँले समस्या केमा देख्नुभयो वास्तवमा?
अब संविधानमै भएका कतिपय कुराहरू कार्यान्वयन भएको छैन। मैले चाहिँ यो 9 वर्षमा त सबै सकिसक्नुपर्ने हो नि, वास्तवमा त्यति यो त कार्यान्वयन भएको एक वर्षभित्र त धेरै अङ्गहरू प्रत्यङ्गहरू जे जतिसम्म बस्नु पर्थ्यो संरचनागत रूपमा पनि अरू हिसाबले पनि, जस्तो एउटा उदाहरणको लागि संविधानको धारा 56(5) मा होइन स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रहरू गठन गरिने व्यवस्था छ, तर आजसम्म गठन भएको छैन।
संरचनागत रूपमा अगाडि बढ्नु पर्थ्यो।
किनभने अनि त्यति बेला तपाईँको चाहिँ एउटा आयोग बनेको थियो, त्यो आयोगको नामै के थियो भने विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र अनि गाउँपालिका, नगरपालिका, यो 5वटा कुराहरू चाहिँ गठन गर्नका लागि भनेर एउटा आयोग बन्यो सीमा निर्धारणको लागि। तर सीमा निर्धारण गर्न बनेको त्यो आयोगले गाउँपालिका र नगरपालिकाको मात्रै सीमा कोर्यो, त्यहाँ चाहिँ अब विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको सीमा त कोरिदिएन, जसको कारणले गर्दा आज चाहिँ के भन्दा त्यो धारा रहे पनि कार्यान्वयनमै गएन।
कार्यान्वयनमा आउन सकेन।
सङ्घीय शासन व्यवस्थामा त
जस्तो यहाँ आफै पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्व सम्हाल्नुभयो केही समय र यहाँले सङ्घीयता गहिरिएर बुझ्नु पनि भएको छ, वास्तवमा अध्ययन पनि गर्नुभएको छ। त्यो हिसाबले यहाँलाई मेरो प्रश्न, मन्त्रालयमा बसेर प्रदेश र स्थानीय तहलाई हेर्दाखेरि के पाउनुभयो त्यति बेला यहाँले वास्तवमा?
अब यसमा चाहिँ संवैधानिक समस्या छ मैले देख्दा, किनभने जहाँ चाहिँ सङ्घीय शासन व्यवस्था हुन्छ, सङ्घ, प्रदेश र स्थानीय तह, हाम्रो संविधानले पनि नेपालको सङ्घीय शासन व्यवस्था तीन तहको हुनेछ भन्ने कुरा त लेखेको छ नि होइन। अब सङ्घ पछि प्रदेश आउँछ, प्रदेशपछि स्थानीय तह आउँछ, तर ग्याप कहाँनिर छ त भन्दा सङ्घले डाइरेक्ट स्थानीय तह हेर्छ। जस्तो म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको रूपमा मैले हेरिरहँदा सबैभन्दा अप्ठ्यारो कुरा नै के छ भने सङ्घले स्थानीय तह हेर्ने अनि प्रदेश चाहिँ हेर्न नपाउने,
त्यो व्यवहारिक पनि देखिएन।
यही अव्यवहारिक छ। अब हुनुपर्थ्यो के त भन्दाखेरि जहाँ यदि सङ्घीय शासन व्यवस्था हो भने सङ्घले स्थानीय तह डाइरेक्ट हेर्ने होइन नि त, सङ्घले प्रदेश हेर्ने, प्रदेशले स्थानीय तह हेर्ने। अब प्रदेश त के भन्दाखेरि अनवान्टेड बर्थ जस्तो नै भयो। प्रदेश चाहिँ चाहिएन भन्ने अवस्था किन बन्यो त भन्दा सङ्घले डाइरेक्ट स्थानीय तह ह्यान्डल गर्ने अनि प्रदेशहरू त के भन्दा बिचमा ह्याङ्गिङ जस्तो भयो। अब चाहिँ स्थिति त्यसले गर्दा के हुने भयो त भन्दाखेरि चाहिँ प्रदेशहरूको क्षेत्राधिकार के, यो प्रदेश किन चाहियो जनतामा अहिले यो छ नि यो समस्या। दोस्रो म समस्या के भन्छु भने सङ्घीय शासन व्यवस्थामा जनताको निकट सत्ता पुर्याउने हो। सङ्घीय शासन व्यवस्थाको मुख्य मकसद भने जनताको निकट सत्ता पुर्याउने, तर जनताको निकट सत्ता पुगेन अहिले, झन् उल्टो जनताले दुःख पाउने स्थिति बन्यो।
जस्तो जनताको निकट सत्ता कसरी भएन भन्नुभयो यहाँले,
म त्यही भन्दैछु। अब एउटा नेपाल त यो भौगोलिक अवस्था भएको हिमाल पहाड, भौगोलिक रूपले भनेको हिमाल पहाड अनि भित्री मधेस र मधेस चारवटा ऊ देखिन्छ होइन।
विविधतायुक्त यहाँको भौगोलिक अवस्थाको आधारमा
अब यसमा अब तपाईँको यो अहिलेको सङ्घीय शासन व्यवस्थाले सहर बजार र मधेसलाई चाहिँ सम्बोधन गर्छ, सहर बजार र मधेसलाई। तर उच्च पहाडी भेगमा तपाईँ जानुभयो भने, हिमाली भेगमा जानुभयो भने कस्तो अवस्था देखियो त भन्दा 4-5वटा हिजोको गाउँपालिकाहरू जोडेर एउटा गाउँपालिका बनाइदियो। अनि हिजो एक दिन हिँडेर ऊ चाहिँ पालिकाको केन्द्रमा वा त्यति बेला गाविस भन्ने चलन थियो होइन, त्यसको केन्द्रमा आइपुग्थ्यो भने अब 5 दिन हिँड्नुपर्छ। म मकालु गाउँपालिका पुगेको थिएँ सङ्खुवासभाको। मकालु गाउँपालिका पुग्दाखेरि त्यहाँको हिमाली भेगतिरका चाहिँ साथीहरू आउनुभयो र मलाई एउटा ज्ञापन पत्र दिनुभएको थियो। त्यो ज्ञापन पत्र हेर्दाखेरि कस्तो भन्दा चुनावमा भोट खसाल्न आउँदाखेरि पनि राति बास बसेर होइन, बालबच्चा चाहिँ काखमा च्यापेर अनि पटुकाभित्र चाहिँ सट्टु राखेर आउनु पर्यो। हामी गरिबहरू न बाटोघाटो छ चाहिँ तपाईँको यो तराईमा बाटो बनेको होला या सहर बजारमा काठमाडौँमा बन्यो होला होइन।
भनेपछि दुर्गम हिमाली क्षेत्र भनौँ, उच्च पहाडी क्षेत्रमा अलिकति समस्या देखियो
अब यस्तो स्थिति छ हिमाली क्षेत्रमा त झनै समस्या। अब तपाईँको मुगुतिरका साथीहरूले पनि भेट्नु भएको थियो र उहाँले के भन्नु, गाउँपालिकाको केन्द्रमा आउन 5 दिन हिँड्नु पर्यो।
यहाँले भने जस्तै। तर त्यसका धेरै विकल्पहरू पनि छन्।
अब
जस्तो त्यसमा सेवाग्राहीको हिसाबले हेर्दाखेरि सेवा प्रवाहलाई चुस्त दुरुस्त प्रभावकारी बनाउने दायित्व स्थानीय तहको पनि हो, त्यसमा प्रदेशको पनि हो।
हो मैले त्यहीँ आउँदै थिएँ,
जस्तो त्यसलाई करेक्सन गर्नको लागि घुम्ती सेवाहरू पनि सञ्चालन गर्न सकिन्छ। जनताको घर दैलोमै सेवा पुर्याउने धेरै मेकानिजमहरू पनि त अहिले आइरहेका छन् नि।
त्यही नआएर म भन्दैछु
जस्तो त्यतातर्फ मन्त्रालयले केही बिचमा समन्वय गर्ने अवस्था थियो कि थिएन यहाँको पालामा चाहिँ?
थियो। मैले त्यसको लागि निकै पहल गर्ने, किनभने म त्यो जानकार नै छु त्यस सन्दर्भमा। त्यसैले हिमाली भेगमा कमसेकम चाहिँ 4-5 घन्टाभन्दा बढी हिँड्न नपरोस् न, गाडीको सुविधै छैन तपाईँको होइन।
छैन।
अब तपाईँको हिँडेर 5 दिन चाहिँ तपाईँको जन्म दर्ता गर्न, मृत्यु दर्ता गर्न, नागरिकताको सिफारिस लिन आउने, यो त सङ्घीयताले दिएको दुःख हो जनतालाई। किन त भन्दाखेरि यो अनवान्टेड बर्थको रूपमै उहाँहरूको त्यो मनसाय नै त्यति बेलैदेखि ठिक थिएन भन्ने चाहिँ मैले बुझेँ।
त्यसैले मैले त्यो संविधानमै भएको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र साना साना एकाइ बन्छन् नि त। जस्तो अब सिआरमा सिआर स्वायत्त क्षेत्र बन्न सक्ने भयो, टोप्के गोलामा टोप्के गोला स्वायत्त क्षेत्र बन्न सकिने भयो होइन, ब्यासीमा ब्यासी स्वायत्त क्षेत्र बन्न सक्ने भयो, संरक्षित क्षेत्र वा त्यस्तै क्षेत्रहरू गुचमुच्च जहाँ चाहिँ बस्तीहरू छन् त्यहाँ बनायो भने उनीहरूले त त्यो सेवा त्यहीँ पाउँछ र त्यो चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक रूपले उनीहरूलाई विकास गर्ने अधिकार त संविधानले दिएकै छ। त्यसैले त्यहीँबाट चाहिँ नागरिकताको लागि सिफारिस गर्न पायो, त्यहीँ जन्म दर्ता गर्न पायो, त्यहीँ चाहिँ सबै गर्न पायो नि।
ती सबै कुराहरू निर्णय गर्ने अधिकार स्थानीय तहलाई नै छ, उनीहरूले व्यवस्थापन गर्न सकेनन् भन्ने यहाँको भनाइरह्यो।
अब यो यसमा छैन, यही यहाँनिरै भयो सङ्घीय कानुन अनुसार बन्ने भन्ने छ संविधानमा। अब सङ्घीय कानुन मैले चाहिँ बनाएँ होइन, सङ्घीय कानुन बनाउनको लागि मैले क्याबिनेटमा प्रस्ताव लगेँ, क्याबिनेटबाट सैद्धान्तिक रूपमा अनुमोदन भयो। अनुमोदन भइसकेपछि एउटा विशेषज्ञहरूको टोली बनाएँ, डाक्टर पुष्पराज राजकर्णिकार लगायतको एउटा टिमलाई चाहिँ त्यो जिम्मा दिएर अन्तर्राष्ट्रिय क्षेत्रमा के छ र प्रचलन, जस्तो मैले आफैले पनि अमेरिका जाँदाखेरि त्यहाँको चाहिँ रेनो स्पार्क्स भन्ने एउटा स्वायत्त क्षेत्रको अध्ययन गरेका थिएँ। त्यहाँ 9 जनाको संसद, 3 जनाको मन्त्री परिषद हेरी एउटा गुचमुच बस्ती भएको एउटा फरक समुदाय त्यहाँको भएको ठाउँमा दिएको थियो। त्यस्ता मात्रै 160वटा जति छन् त्यहाँ अमेरिकामा मात्रै है। अब क्यानाडामा पनि त्यस्तो छ, भारतमै छ होइन। भारतमा पनि त अब थुप्रै थुप्रै छ नि त, बोडोल्यान्डदेखि लिएर तपाईँको चाहिँ खासी स्वायत्त क्षेत्रसम्म छ। त्यसैले यस्तो एउटा अङ्ग बनाइदियो भने त हिमाली भेगको ठाउँ ठाउँमा वा उच्च पहाडी भेगको ठाउँ ठाउँमा यस्तो किसिमको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र बन्दछ, जो ठाउँमा पालिकाले प्रयोग गर्ने सबै अधिकार हुन्छ होइन, सबै अधिकार उनीहरूले प्रयोग गर्न पाउँछ। भारतमा पनि यो थुप्रै छ यस्तो। त्यस्तो चाहिँ बनाउनको लागि गरियो। लास्टमा आएर चाहिँ सैद्धान्तिक सहमति भएर क्याबिनेटबाट पास भएर सबै बनाएर त्यसलाई अगाडि बढाउने काम भयो। तर जब चाहिँ फेरि अब त्यसलाई चाहिँ संसदमा दर्ता गराउनु पर्ने स्थिति आयो, अब मन्त्री परिषदमा त्यति बेला अब निर्वाचन झन्डै झन्डै आउने आउने अवस्था भएर होइन, यस्तो विधेयक त अहिले ल्याउनु हुन्न, अहिले नल्याउनुहोस् भन्ने अवस्था त्यति बेला प्रधानमन्त्रीज्यूले नै भनिदिएपछि अब त्यसपछि फर्किन परेन।
त्यसबाट फर्किनुभयो यहाँहरू,
मैले त बनाएको छु, मैले त सबै काम सकेँ र मैले त्यसपछिको सङ्घीय मामिला मन्त्रीहरूलाई पनि पटक पटक भने यो छ है, यो जनताले दुःख दिने सङ्घीयता होइन, जनताले सुख दिने सङ्घीयता होइन, जनतालाई चाहिँ सत्ताबाट टाढा राख्ने सङ्घीयता होइन, जनता निकट सत्ता पुर्याउने सङ्घीयता त्यो हो भने यो गर्नुहोस् भनेर भने।
भनेपछि प्रक्रिया अगाडि बढेन।
मैले 2-3 दिन अगाडि मात्रै चाहिँ एउटा फङ्सनमा होइन, वीरगन्जको मेयरको छोराको विवाहको फङ्सनमा अहिलेको सङ्घीय मामिला मन्त्री भेट हुँदा पनि मैले ल यो कुरा गर्नुहोस् भनेर भने उहाँलाई। त्यसपछि यस्ता यस्ता छन्, अरू पनि जटिलता धेरै छ। मैले अघि जुन एउटा चाहिँ ग्यापको कुरा गरेँ नि, सङ्घले डाइरेक्ट स्थानीय तह हेर्दा प्रदेशहरूको जुलुस आउँछ, प्रदेशहरूले ठाउँ ठाउँमा चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू बस्छन्, कहिले प्रदेशका गृहमन्त्रीहरू बस्छन्। यो भएन, यो त सङ्घीयतै भएन। नामको सङ्घीयता भयो चाहिँ तपाईँहरू डाइरेक्ट स्थानीय तह ह्यान्डल गर्ने, हामीले चाहिँ के हेर्ने, हामी किन हो भनेर मुख्यमन्त्रीहरू या चाहिँ सिंहदरबारमा चाहिँ घेराउ गर्न आउँछन्, जुलुस आउँछन् नि।
भनेपछि यसको बुझाइमा पनि अलिकति फरक छ।
त्यसैले मैले के भने मूल धारका राजनीतिक दलहरूले आफूले चाहेर जन्मिएको जस्तो ठानेकै छैन, आफ्नो अपनत्वै लिएन के।
जस्तो यहाँलाई मैले जोड्न चाहेँ,
कस्तो भयो भने भाइ आमाले चाहिँ बच्चा हुर्काएको जस्तो गरी सङ्घीयतालाई चाहिँ हेरेपछि त्यस्तो हुन्छ।
अधिकार दिनमा चाहिँ अलिकति
वास्तविक आमा भनेको जो यसको जन्मदाता, जो यसको लागि चाहिँ प्रभोग गर्ने, यसको लागि चाहिँ लड्ने शक्तिहरू चाहिँ त्यहाँ सत्तामा भन्दा बाहिर भयो। जसले लडेन उहाँहरूको नजरमा त के भने हामीलाई आन्दोलनको दबाब दिएर होइन, हाम्रो घाँटीमा बन्दुक टर्स्याएर ल्याएको हो सङ्घीयता भन्ने खालको भयो।
होइन, यहाँले भने जस्तै मूलधारका राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्रमा पनि आफ्ना नीतिमा पनि सङ्घीयतालाई सबलीकरण गर्दै जानुपर्छ भनेर प्रतिबद्धता जनाइरहेका छन्। अहिले हामी त्यतातिर धेरै आशंका नगरौँ। अहिले खास गरी सङ्घले प्रदेश र स्थानीय तहलाई जसरी समन्वय गर्नुपर्ने हो त्यहाँनिर धेरै ग्याप छ भनेर पनि खास गरी प्रदेश र स्थानीय तहका प्रमुखहरूले बारम्बार गुनासो गर्ने गर्नुहुन्छ।
होइन, सङ्घीय
वास्तवमा सङ्घको भूमिका यहाँनिर किन अलिकति कमजोर देखियो?
होइन, अहिले त सङ्घै सर्वेसर्वा छ, सङ्घले चाहिँ गर्न नसक्ने किन भइरहेको छ भन्ने कुरामै चाहिँ बहस जरुरी छ कि। त्यो सङ्घले 7वटा प्रदेशलाई चाहिँ अपनत्व लिएर त्यसलाई ह्यान्डल गरेर सही ढङ्गले चाहिँ मार्गदर्शन गर्ने र प्रदेशले अनि आफ्नो प्रदेशको स्थानीय तहहरूलाई ह्यान्डल गर्ने भयो भने यो समस्या आउँदैन। अब सङ्घले नै सबै चाहिँ प्रदेश पनि सङ्घले ह्यान्डल गर्ने, स्थानीय तह पनि सङ्घले ह्यान्डल गर्ने, अनि अङ्ग पनि फरक फरक, अनि प्रदेश ह्यान्डल कसले गर्ने भन्दा प्रधानमन्त्री कार्यालयले, होइन? अनि स्थानीय तह कसले ह्यान्डल गर्ने भन्दाखेरि सङ्घीय मामिला मन्त्रालयले, अनि त्यहाँ बिचमा कोअर्डिनेसन हुन्छ। योभन्दा मजाक विषय अरू हुँदै हुँदैन। संसारमा यस्तो किसिमको गलत अभ्यास भएको सङ्घीयता कहीँ पनि देख्दिनँ म, नेपाल बाहेक।
तर अब यसमा सुधार गर्ने ठाउँ यहाँले कहाँनिर देख्नुहुन्छ? यो कानुनै सुधार गर्नुपर्ने अवस्था ठान्नुहुन्छ अथवा संविधान नै संशोधन गर्नुपर्ने आवश्यक ठान्नुहुन्छ? के ठान्नुहुन्छ यहाँ अब कमजोरी औँलाइरहँदा?
अब यसमा चाहिँ अब कानुन बनाएर गर्न हुने कुरामध्ये त मैले अघि भने एउटा कुरा, त्यसबाट चाहिँ जनताको निकट सत्ता कमसेकम त्यो पुगिन्छ, त्यो गर्न सकिन्छ।
एउटा खास गरी उच्च पहाडी क्षेत्रमा एउटा सेवा विस्तार गर्नलाई त्यो यहाँले भन्नुभयो, ठिक छ,
एउटा सेवा विस्तार मात्रै होइन, त्यसले चाहिँ विकास, सांस्कृतिक, सामाजिक, आर्थिक विकासका लागि पनि त्यसले धेरै भूमिका खेल्छ। अब पुराना राजनीतिक दलहरूले चाहिँ त्यति बेलै गल्ती गरेको कुरा भने नि त, 5वटा कामको लागि जिम्मा दिइयो होइन, 5वटा कामको लागि गाउँपालिका, नगरपालिका, विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको सीमाङ्कन गर्नु भनेर जिम्मा दियो। जिम्मा दियो, 5वटालाई दियो, दुईटालाई दिँदाखेरि प्रधानमन्त्रीले बुझ्नै हुँदैन थियो। तपाईँले 5वटा जिम्मा दिएको कहाँ यो दुईवटा मात्रै गरेर हुन्छ भन्नुपर्नेमा त्यही दुईटालाई लिएर चुनाव गराइदिए, अनि सेवाग्राहीहरू त समस्यामा परिगयो। अब त्यसैको परिणाम अहिले जनताको निकट सत्ता पुगेको छैन, एउटा समस्या त्यो। अब सङ्घ प्रदेश र स्थानीय तहबिचको सम्बन्ध चाहिँ सहकारिता, समन्वय, होइन, सहअस्तित्वको आधारमा गर्ने भन्ने कुरा संविधानले बहुत राम्रोसँग लेखेको छ।
सह अस्तित्व
अब त्यही हिसाबले अब सहअस्तित्वलाई स्वीकारेर अगाडि बढ्ने हो। त त्यसो गरिरहँदाखेरि अब प्रदेशको अस्तित्वमाथि चाहिँ प्रश्न उठ्ने काम सङ्घबाटै भयो नि त। र यसको स्रोत के त भन्दा संविधान। त्यसकारण संविधान संशोधन नगरी त सङ्घको मातहत चाहिँ प्रदेश, प्रदेशको मातहत त्यो। अब मातहत भन्ने कुराले चाहिँ यो अब प्यारलल गभर्मेन्टको अर्थ लाग्दैन भनेर पनि भन्छन्। सङ्घ र प्रदेश प्यारलल हो भन्नेहरूले त यसरी चाहिँ सङ्घ भन्नको मुनि प्रदेश भन्न पनि रुचाउँदैन होइन, र प्रदेशको मुनि स्थानीयता भन्न नि रुचाउँदैन। तर त्योभन्दा पनि के भन्दा सङ्घले 7वटा प्रदेश त ह्यान्डल गर्छ नि, जहाँ पनि संसारभरि जहाँ पनि गर्छ, प्रदेशले पनि स्थानीय तह ह्यान्डल गरेकै हुन्छ। यस ढङ्गले चाहिँ गरिदिने हो भने यो संविधान संशोधन गरेर बाहेक यसको विकल्पै छैन। यसरी चाहिँ त्यो मिलायो भने धेरै कुराहरू चाहिँ सुध्रिन्छ। र कामको बाँडफाँड पनि कसरी हुनुपर्छ भने दुई सङ्घले नीति निर्माणमा ध्यान दिने, नीति निर्माण र भौतिक पूर्वाधारहरू हुन्छ नि, ठुला ठुला भौतिक पूर्वाधारहरू सङ्घको जिम्मामा राख्ने। अब जल, जमिन, जङ्गल जस्ता ठुला ठुला पूर्वाधारहरू सङ्घकोमा हुनु पर्यो। त्यसपछि प्रादेशिक कार्यक्षेत्रभित्रको चाहिँ अब जलविद्युत होला, वनहरू होला, एउटै प्रदेशभित्रको उसैलाई जिम्मा लगाइदिने होइन, एउटा पालिकाको त्यही पालिकालाई नै जिम्मा लगाउने। अब बाटो बनाउँदाखेरि पनि एउटा पालिकाभित्रको बाटो पालिकाले होइन, अब दुई वा दुईभन्दा बढी पालिका जोडिए त्यो बाटोको जिम्मेवारी प्रदेशलाई, र दुईटा प्रदेश जोडियो भने त्यसको जिम्मेवारी सङ्घलाई होइन।
त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
यो ढङ्गले अगाडि बढ्यो भने तपाईँको कहीँ विवाद हुँदैन नि।
तर अहिले जसरी अभ्यास भइरहेको छ नि, जस्तो स्थानीय तहमा साना साना टुक्री आयोजना पनि सङ्घबाट बजेट विनियोजन गरिदिने, सङ्घले स्थानीय तहका साना 2-4 लाखका आयोजना पनि तय गरिदिने, निर्धारण गरिदिने।
हो, 22,000को आयोजना पनि तय गर्यो।
अब यो खालको पद्धति छ जुन यो खालको अभ्यास भइरहेको छ, यसबाट स्थानीय तहमा कस्तो प्रभाव परेको पाउनु भएको छ यहाँले?
हजुर,
यहाँले स्थानीय तह पनि धेरै डुल्नु भएको छ, वास्तवमा गहिरो गरी बुझ्नु भएको छ। यो खालको टुक्री आयोजना छनौट गर्ने विधि जुन छ यसलाई कसरी सच्याउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै गलत कुरा हो त्यो। त्यो कुरा त एउटा निर्णयबाट सचिन्छ होइन, निर्णय पनि पटक पटक गरेको छ होइन। यति करोडभन्दा माथिको मात्रै सङ्घले गर्ने होइन, यति करोडभन्दा माथिको मात्रै प्रदेशले गर्ने भन्ने कुरा त कतिपटक बन्यो बन्यो, सरकारहरू आउँछ गर्छन्, अनि आफैले चाहिँ बनाएको नीति आफैले कार्यान्वयन गर्दैन, किनभने आफ्नो निर्वाचन क्षेत्रका मान्छेहरू आएर कराउन आउँछ, ल 22,000 को लाग्छ यसको एउटा यो बनाइदियो भनेपछि एउटा चौतारा बनाउनु पनि सङ्घले चाहिँ बजेट राखिहाल्यो।
तर यहाँनिर सङ्घलाई मात्रै दोष दिँदाखेरि प्रदेश र स्थानीय तह छन् नि, उनीहरूले आफ्नो योजना छनौट गर्ने, योजनाको प्राथमिकीकरण गर्ने कुरामा उनीहरू आफू कतिको सक्षम छन् जस्तो लाग्छ यहाँलाई?
सक्षम भन्ने कुरा जन्मने बित्तिकै त हुँदैन, जन्मने बित्तिकै कोही पनि बालक चाहिँ हिँड्दैन नि, होइन?
तर त्यसको आधार नबनुन्जेल सङ्घले हस्तक्षेप गरेको पनि हुनसक्छ भन्ने कुरा।
अब यहाँ यस्तो हुन्छ नि त। अब हाम्रो चाहिँ धर्मशास्त्रहरूमा जन्मने बित्तिकै उठेर हिँड्यो भनेर एउटा देवताहरूको परिकल्पना गरे हुन्छ कि, दन्त्य कथामा राजकुमारहरूको परिकल्पना गरे हुन्छ, अनि उनीहरू चाहिँ विशाल एकदम हरेक सबै सक्षम जस्तो कुरा गरे हुन्छ। तर त्यस्तो चाहिँ कोही पनि हुँदैन। हामी त सबै मान्छे हौँ, होइन? हामीले सबै चाहिँ गरिराखेका हुने राम्रा कुरा पनि छ, नराम्रा कुरा पनि छ। अब नराम्रा कुराहरू वा गलत अभ्यासहरूलाई सच्याउनु पर्यो नि, त्यो सच्याउन अझै पनि तयार देखिँदैन, देखिसकिया छ, होइन? सैद्धान्तिक सहमति भएको कुरा त फेरि क्याबिनेटबाट पास गर्न होइन, अहिले यो नगर्ने भन्छन् भने अहिलेसम्म म मन्त्रीबाट हटेपछि थन्किएको थन्किए कुन दराजमा पनि त्यो मुसाले खायो कि जस्तो लाग्न थालिसकेको छ। यस्तो छ क्या। मैले इलेक्ट्रोनिक कपी चाहिँ बचाएर राखेको भएर मैले पठाइदिएको छु विभिन्नलाई, होइन? जे होस्, अब यो सङ्घीयतालाई सबलीकरण गर्नुको त विकल्पै छैन, होइन? यो चाहिँ के भने राष्ट्रिय एकता र सहअस्तित्वको लागि सङ्घीयता हो नि, होइन? राष्ट्रिय एकता र सहअस्तित्वलाई चाहिँ बलियो बनाउन, एक आपसमा राम्रो बनाउनकै लागि हामीले सङ्घीय शासन अपनाएको हो भने अब अघि मैले भनिएका कतिपय कुराहरूलाई सुधार गरेर अझ चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएका अभ्यासहरूलाई त्यहाँबाट पनि सिकेर, होइन, नेपालमा यसको कार्यान्वयनतर्फ जानुपर्छ।
अब खास गरी प्रदेशका मुख्यमन्त्रीहरूले बारम्बार गुनासो गर्ने गर्नुहुन्छ, सङ्घले अधिकार दिएन त्यसकारण हामी काम गर्न सकेनौँ भन्ने उहाँहरूको भनाइ गुनासो जहिले पनि रहने गरेको छ। वास्तवमा अधिकारको हिसाबले अहिले राज्य शक्तिको बाँडफाँड प्रभावकारी ढङ्गले भएको छ। तिनै तहका सरकार चलायमान भएका छन्, क्रियाशील छन्। 35,000 भन्दा बढी जनप्रतिनिधिहरूले आफ्नो बागडोर सम्हालेका छन्। यहाँले प्रतिनिधित्वको हिसाबले प्रसङ्ग निकाल्दाखेरि यी धेरै उपलब्धिहरू पनि भइरहेका छन्, सँगसँगै अगाडि बढिरहेका छन्। संरचनागत रूपमा वित्तीय सङ्घीयता कार्यान्वयनमा आएको छ, प्रशासनिक सङ्घीयता कार्यान्वयनमा आएको छ, राजनीतिक सङ्घीयताको त हामीले कुरा गरि नै रहेका छौँ। भनेपछि यी तमाम उपलब्धिका आधारमा अगाडि बढ्दाखेरि अब सङ्घले चाहिँ अधिकार दिने कुरामा चाहिँ यहाँनिर जुन कमी कमजोरी देखिएको छ, जुन गुनासोहरू प्रदेश प्रमुखहरूले अथवा प्रदेशको मुख्यमन्त्रीहरूले गर्ने गर्नुहुन्छ, यहाँ कसरी तालमेल मिलायो भने यो समस्याको हल हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन,
यो बुझाइमा कसरी परिवर्तन ल्याउन सकिन्छ?
अन्तर्राष्ट्रिय अभ्यास अनुसार भन्ने हो भने अब सङ्घ, प्रदेश र स्थानीय तहलाई बजेटको बाँडफाँटलाई चाहिँ नेपालमा सोचे अनुरूपको चाहिँ सन्तुलन छैन। जस्तो तपाईँको झन्डै 70% बजेट, मैले एभरेजमा भन्दा होइन, सङ्घीयता कार्यान्वयन गएदेखि आजसम्ममा 70% जस्तो बजेट चाहिँ सङ्घले नै हेरिराखेको छ। अनि प्रदेश र स्थानीय तहलाई 30% त्यति पनि छैन। अहिले त पछिल्लो बजेटबाट झन्झन घट्टो झन्झन घट्टो छ। अनि अब फेरि सङ्घले चाहिँ आफूले लिएको जिम्मेवारी पुरा गर्न सकेका छ त भन्दाखेरि अब चाहिँ पुँजीगत खर्चहरू, प्रशासनिक खर्च त हुने नै भयो, पुँजीगत खर्चहरू त 21%, 22%, 23% यस्तो छ भने त्यो त्यसरी गर्नुको सट्टा बरु तल दिइदिएर गर्न सकिन्थ्यो एउटा। अर्को के भने अब तल चाहिँ तपाईँको क्षमता प्राप्तवान वा योग्यता क्षमता भएको चाहिँ भौतिक पूर्वाधारमा काम गर्न सक्ने अब इन्जिनियरहरू वा चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टरहरू, त्यो जनशक्तिहरू पनि राम्रो भइसकेका छैन।
त्यो खालको जनशक्ति आवश्यक छ,
अब त्यो जनशक्ति चाहिँ केन्द्रले उनीहरूलाई सपोर्ट गरिदिने काम चाहिँ त्यहीबाट गऱ्यो भने त्यो छिटो हुन्थ्यो। त्यसरी अघि मैले भने नि सङ्घले चाहिँ दुईवटा प्रदेश जोडिएको, प्रदेशले दुईवटा पालिका जोडिएको गऱ्यो भने त यस विवादै आउँदैन। तर अहिले आएको नि के भने सङ्घले डाइरेक्ट स्थानीय तह ह्यान्डल गरिदिया भएर मुख्यमन्त्रीहरू हामीले के त माथि पनि अधिकार सम्पन्न, तल पनि अधिकार सम्पन्न, हामी बिचमा चाहिँ अधिकारविहीन जस्तो भयो।
बीचमा अधिकारविहीन।
अब यो डमरू जस्तो भयो होइन, माथि दुईतिर चाहिँ फुकेको, बिचमा चाहिँ च्याप्प परेको डमरू जस्तो संहिता भयो भन्ने कुराहरू आउँछ नि त। त्यस्तो नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। अब प्रदेशहरूलाई चाहिँ अलिकति चाहिँ शक्ति दिएर, स्रोत दिएर काम गर्ने हो भने सङ्घले एकदमै राम्रो राम्रो ढङ्गले चाहिँ नीति निर्माणहरू गर्ने होइन, वैचारिक राजनीतिक रूपमा गर्नुपर्ने कामहरू सबै गरिदिने, प्रदेशले त्यो ढङ्गले विकास निर्माणको कामहरूमा ध्यान दिने र आफ्नो पालिकाको लागि चाहिँ पालिकाले ध्यान दिने। त्यस्तो भयो भने त यो सङ्घीय शासन व्यवस्थामा त एकदम द्रुत गतिमा विकासमा जान्छ।
तर हामी कहाँ कमी कमजोरी, आपसी सहकार्यको पनि अभाव देखियो र सहअस्तित्व स्वीकार्ने कुरामा पनि अलिकति कन्जुसाइ गरेको जस्तो देखियो।
सहअस्तित्वमा आधारित सङ्घीयता भन्ने कुरा हामीमा छ, कोअपरेटिभ फेडरलिजम नै भनेको छैन, सहकारी सङ्घीयता नै भनेको छ। यो चाहिँ एकदम राम्रो कन्सेप्ट पनि हो। आजको विश्वमा जताततै पनि सहकारी सङ्घीयतै हो। इभन अमेरिका पनि सहकारी सङ्घीयता भन्छ। जो कमजोर छ उसलाई केन्द्रले बढी मद्दत गर्ने, जो बलियो छ त्यहाँबाट चाहिँ बडो ट्याक्सहरू बढी लगाइदिने, यसो गर्छ नि त सङ्घीयतामा त। अनि अब चाहिँ प्रदेशहरूमा पनि त्यहाँको चाहिँ ह्युमन इन्डेक्सहरू हेरेर उनीहरूलाई सहयोग दिने होइन। त्यसमा त अब विभिन्न छ नि, जस्तो अब तपाईँको समानीकरण अनुदान भन्ने हुन्छ, सशर्त अनुदान छ, विशेष अनुदान छ होइन, यस्ता विविध छन्।
सशर्त अनुदान छ,
अब यसको मापदण्डहरू पनि बनाइएको छ, मापदण्डहरू नराम्रा छैनन्, मैले सर हेरेको छु, मापदण्डहरू राम्रै छ। तर गर्छ के त व्यवहारमा भन्दा विशेष अनुदान त्यो ठाउँमा गइराखेको छ जुन ठाउँमा मन्त्रीहरू हुन्छ, मन्त्रीहरूले विशेष अनुदान यो भनेर टोकेर पठाएको हुन्छ नि त, यो ठाउँको लागि विशेष अनुदान भनेर टोकिदिन्छ। अनि निर्वाचन क्षेत्रको एउटा सानो बाटोको लागि 2 लाख भनेर राखिदिन्छ कि विशेष अनुदान। अनि पालिकाहरूले के गर्न बाध्य हुन्छ, अनि पालिकाहरूले त्यही ठाउँको लागि खर्च गर्नु पर्यो, त्यस्तो नटोकिकन पठाउनु पर्यो कि विशेष अनुदान।
सबैभन्दा समस्या यहाँनिर छ।
अनि अब त्यस समानीकरण अनुदान भनेको त झन् चाहिँ के भन्दाखेरि सङ्घीयताको एउटा मूल भावनासँगै जोडिएको होइन वित्तीय समानीकरण। जहाँ चाहिँ असमानता छ त्यहाँ समानताको लागि दिइने हो नि। अब त्यसका लागि दिइने अनुदानहरूमा चाहिँ अब जहाँ कमजोर छ त्यहाँ बढी दिने हिसाबले जानु पर्थ्यो। तर यहाँ त समानीकरण अनुदान चाहिँ झन् झन् घट्दो छ, अनि सशर्त अनुदान चाहिँ बढ्दो छ होइन। सशर्त अनुदान चाहिँ यो ठाउँमा खर्च गर्नु है भनेर शर्त राखेर पठाइदिन्छ माथिबाटै। त्यसैले यो आफ्नो चाहिँ पालिका आफ्नो प्रदेश आफै बनाऊ भन्ने जुन भावनाका साथ काम गर्नुपर्ने हो त्यो भएन।
व्यवहारिक रूपमा त्यो देखिएन।
त्यो किन भएन भन्दा नाम सङ्घीयताको काम एकात्मक हो कि होइन।
अब यहाँले भने चाहिँ तमाम समस्या छन्। अन्त्यमा एकदम छोटकरीमा यहाँको जिज्ञासा, मेरो जिज्ञासा, जस्तो अब सङ्घीयतालाई सबलीकरण गर्ने, यसलाई अझ सुदृढ गर्दै लैजाने, त्यसको विकल्प पनि छैन। सङ्घीयतालाई कार्यान्वयनमा अझ बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुको र जनतालाई सेवा सुविधा पुर्याउने, उनको घर दैलोमै सबै कुराहरू व्यवस्थित ढङ्गले पुर्याउने उद्देश्यले जुन सङ्घीयताको मूल मर्मलाई आत्मसात गरिएको छ र यो यहाँनिर धेरै कमी कमजोरीको हामीले कुरा गऱ्यौँ, उपलब्धिका कुराहरू पनि गऱ्यौँ। वास्तवमा अबको सङ्घीयता अहिलेसम्मको अभ्यास हेरेर अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई छोटकरीमा?
अब अहिले अगाडि बढ्नुपर्ने भनेको प्राप्त उपलब्धिहरूको रक्षा गर्ने र बाँकी उपलब्धिहरूको लागि चाहिँ संविधान संशोधनको माध्यमबाट अगाडि बढ्ने। त्यसो भएन भने फेरि मुभमेन्टहरू भइराखेको हुन्छ। जस्तो अब यसको उपलब्धि भनेको चाहिँ एउटा अब समानुपातिक समावेशी अब आंशिक रूपमा पनि भएको छ, भए पनि भएको छ होइन। अब समानुपातिक समावेशी हुनकै लागि त फेरि सङ्घीयतै चाहिँदैन। जस्तो तपाईँ नर्वे, स्विडेन, डेनमार्कतिर जति समानुपातिक समावेशी त कहाँ छ र संसारमा होइन? पुरै त्यहाँ त जातीय जनसङ्ख्याहरू हेर्छन्, त्यसको अनुपातमा राज्यका सबै अङ्गमा प्रतिनिधित्व बराबर प्रतिशतको आधारमा। नेपालमा त सङ्घीयता आएपछि पनि भएको छैन, त्यहाँ त एकात्मक राज्यहरूमै भएको छ, युरोपतिर त सबै ठाउँमा भएको छ। त्यसैले अब यो प्राप्त उपलब्धि जति छ त्यसलाई चाहिँ सुरक्षित गर्दै अझ थपको लागि जाने। सङ्घीय दोस्रो चाहिँ के भन्दा सङ्घीय निजामती ऐन प्रशासनिक क्षेत्रमा सङ्घीयता कार्यान्वयनको एउटा मूल चाहिँ ऐन हो नि।
मूल आधार हो, मूल ऐन हो।
तर त्यो मूल आधार आजसम्म भएन। मैले त्यो मन्त्री हुँदा पनि त्यो चाहिँ फाइनल गरेर पठाइदिएकै हो होइन। लास्टमा चाहिँ त्यहाँ पनि समस्या आयो, किन भन्दा पार्टीहरूका चाहिँ कतिपय आफ्ना विङहरू हुन्छन्, ती विङहरूले चाहिँ होइन यसमा यो मिलेन त्यो मिलेन भनेर आफ्नो स्वार्थमा त्यहाँ नेताहरूले भनेपछि ओहो। अनि एकचोटि मलाई प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी कर्मचारी त निर्वाचनमै खटिन भनेको छ, यो ऐन जारी भयो भन्यो भने के गर्नु त? अब यो सबै बनिसक्यो, पहिलाको भन्दा चाहिँ धेरै सुध्रिएर बनिएको छ, सङ्घीयताको मर्म र भावना अनुसार छ भनेको त्यो पनि त्यसै बनाइसकेपछि त्यसै छ। र अहिलेसम्म म पछि पनि आएका मन्त्रीहरूले पनि त्यो लान सकिरहेको अवस्था छैन। मैले त क्याबिनेट त पुर्याएकै हो होइन, अब त्यसपछि पछि पनि क्याबिनेट पुग्ने फेरि फर्किने त्यस्तो भइरहेको छ कि। अब त्यसपछि मैले एउटा के भने सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान, नेपालमा राजनीतिक नेताहरूलाई नै प्रशिक्षण जरुरी छ भनेर नेताहरूलाई प्रशिक्षण दिनु पर्यो अब सङ्घीयता, किनभने सङ्घीयता नेताहरूले नबुझेसम्म आफ्नो पार्टीमा कार्यान्वयन हुँदैन। पहिला पार्टीमै सङ्घीयता कार्यान्वयन हुनुपर्छ, त्यसपछि मात्रै राज्यमा हुन्छ। जस्तो समाज उस्तै पार्टी बनाउनु पर्यो, जस्तो समाज उस्तै राज्य बनाउनु पर्यो भनेर मैले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान भनेर एकजना पूर्व सचिवकै नेतृत्वमा त्यो चाहिँ बनाउन लगाएर होइन, त्यो कृष्णहरि बास्कोटाजी हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रो बनाउनु भएको थियो र त्यसलाई चाहिँ कार्यान्वयनको लागि लग्यो। बजेट भाषण भयो, बजेटमै त्यो व्यवस्था भइसक्यो सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान। अनि गठन गर्नु पर्यो भने यो वा त्यो, किन यो मूल धारको राज्य सत्तामा सङ्घीयताप्रति किन यति धेरै नकारात्मक भन्ने मैले बुझ्न सकेको छैन। मैले तिनवटा ऐनको कुरा गरिसकेँ, तिनटै ऐन चाहिँ सबै बनेर अत्यन्त उत्कृष्ट त हामी नबनौला, तर अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार त्यो एकदम विज्ञहरूबाट बनेको छ, तर पनि अगाडि बढ्न दिँदैन। यस्तो समस्याहरू छ, यसलाई अगाडि बढाउन दिनु पर्यो। र त्यसपछि चाहिँ संविधानले परिकल्पना गरेका सबै ऐनहरू होइन, जुन सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
ती चाँडो बन्नु पर्यो भन्ने यहाँको भनाइ रह्यो।
ती सबै बनायो भने अगाडि बढ्छ।
हवस् त, यहाँ आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ पूर्व मन्त्री राजेन्द्र श्रेष्ठसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।